कुलमानजीले सिङ्गापुरदेखि थाइल्यान्डसम्म करोडौँ करोड पैसा बुझेका कुरा छन्। उहाँले बौद्धमा गएर चाहिँ नि सुनका चाहिँ कचौरा र प्लेटहरू बुझेर प्राप्त भयो भनेपछि मात्रै उहाँले चाहिँ धेरै प्रक्रिया अगाडि बढाएका छन्। मैले त सोसियल मिडियामा उहाँको विरुद्ध 44 वटा प्रश्नहरू उठाएको छु, त्यसको जवाफ उहाँले दिनुपर्छ। कुलमानजी नेपालको एक नम्बर भ्रष्ट व्यक्ति हो भन्ने कुरामा कुनै डाउट छैन। तपाईँहरूले भोलि हामी त पछुताउँछौँ यार, तपाईँले त सही भन्नुभएको छ भन्नुहुनेछ। 3 वर्ष अगाडि बालेन बेठीको यो विदेश दलाल हो मैले भन्दा मलाई चुनाव हराएर बालेनलाई जिताउन तपाईँहरूकै मिडिया लाग्यो। केपी ओलीको नाउँमा जुन 4-5 वटा घरहरू जलाइयो त्यो सबै उहाँको घर थिएन र यो बालकोटको घर पनि राष्ट्रिय सम्पत्ति जलाएका हुन्। र अब यसको मर्मत सम्भार गर्ने हो कि अब लाइब्रेरी बनाउने हो कि अब सङ्ग्रहालय बनाउने हो कि यो चाहिँ वर्तमान सरकारले गर्ने कुरा हो होइन। अब उहाँमाथि सम्पत्ति शुद्धिकरणको के गर्ने भने स्टन्टबाजी जुन गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले र अन्टसन्ट बोलिरहनु भएको छ होइन। र गृहमन्त्रीज्यूलाई पनि म यहाँ आउनको लागि अनुरोध गर्छु, यो राष्ट्रिय सम्पत्ति हो, त यो तपाईँकै सम्पत्ति हो, यसका लुटेरालाई समाउनुहोस्, यहाँबाट किमती सामानहरू महत्त्वपूर्ण गिफ्टहरू चोरेर लानेहरूलाई कारवाही गर्नुहोस्। एमालेका कार्यकर्ताहरूको अस्ति हाम्रो प्रारम्भिक रिपोर्टमा 167वटा घरहरू हाम्रा नेता कार्यकर्ताको जलेका छन् होइन। अब राष्ट्रिय सम्पत्ति त अभूतपूर्व क्षति भएको छ। अब राष्ट्रिय सम्पत्ति क्षति भएको पनि अहिले सिंहदरबारभित्र जलेका सबै गाडी र मोटरसाइकलहरू 3000 भन्दा बढी सवारी साधनहरू चाहिँ संसदको पछाडि लगेर गृहमन्त्रीले राख्नु भएको छ। गृहमन्त्री थुनिएका मान्छेहरूलाई छुटाउन लाग्नुहुन्छ। भक्तपुरमा र 14 जना मान्छे हाम्रो पहलमा हामीले समाएर थुन्न लगाएको थियौँ, ती सबैले छुटाइसक्नु भएको छ उहाँले। र जलेका संरचनाहरू रातारात टालटुल गरेर रङ लाउनुहुन्छ। अब जलेका सवारी साधनहरू संसद भवनमा राख्नुहुन्छ। गृहमन्त्री चाहिँ नि अपराधीहरू, लुटेराहरू, ठगहरूका चाहिँ प्रमाणहरू नष्ट गर्ने अभियानमा लाग्नुहुन्छ। त्यही भएर उहाँ चाहिँ यो सम्पूर्ण अपराधको मतियार हो भन्न सकिन्छ। राज्यको नाममा सुम्पिसकेको थियो। त्यसो हुँदाखेरि यहाँ चाहिँ नि एकदम महत्त्वपूर्ण सामग्रीहरू थिए। अब जो जो आगजनी, लुटपाट र चोरीमा संलग्न रहे उनीहरूले चाहिँ नि चोर्न मिल्ने जति लुट्न मिल्ने जति सबै चोरेर लगे, लुटेर लगे र उनीहरूले चोर्न नमिल्ने र लुट्न नमिल्ने जति सबै आगजनी गरे। अब आगजनी पनि यति गम्भीर ढङ्गले गरे कि अब त्यो चाहिँ नि अब विभिन्न खालका केमिकलहरू जस्तो सामान्यतः यो झ्यालका सिसाहरू चाहिँ 2500 डिग्री तापक्रम नभइकन पग्लिँदैन भनेर विज्ञहरूले भन्दो रहेछन्। यी अधिकांश पग्लेका छन् होइन। र देशभरि डिस्कर्डको प्रयोग गरेर उनीहरूले अघिल्लो दिनदेखि नै गुगल म्याप अपडेट गरेर आगजनी गर्नको लागि चाहिँ तयारी गरेर हतियार चलाउन सिपालु र बन्दोबस्तीका सामग्री सबै तयार गरेर जुन आगजनी गर्यो यो चाहिँ ठुलो योजनाका साथ यो गरेको देखिन्छ। र यहाँ चाहिँ भौतिक सम्पत्ति र नगद त खास ठुलो नगद त परेन, भौतिक सम्पत्ति र लाइब्रेरी म्युजियमका सबै सामग्री हेर्ने हो भने निकै ठुलो क्षति चाहिँ यहाँ भएको छ।
अब यहाँ पुनर्निर्माण गर्ने कुरा के गर्नुभयो? केपी शर्मा ओली फेरि बस्ने सम्भावना यो घरमा कति छ? तपाईँ त अघि पनि उहाँसँगै हुनुहुन्थ्यो, के छ
कतिपय कार्यकर्ताहरूले यो म्युजियम पनि बनाउनुपर्छ भन्ने कुराहरू पनि गरेका छन्।
उहाँको फ्यामिली अब बच्चा बच्ची नभएको र उहाँले सबैलाई बच्चा बच्ची सरै मान्ने भएको हुनाले अब उहाँको लागि त खास धेरै जग्गा जमिन चाहिँदैन होइन। अब ऊ बेला भयो रामकुटी भन्थ्यो, अहिले ओलीकुटीका हिसाबले चाहिँ हामी उहाँलाई नजिकै गुन्डु, यो चाहिँ 2 नम्बर वडा सूर्य बनाएको, हामी 7 नम्बर वडामा उहाँलाई बस्ने वासस्थानको व्यवस्थापन चाहिँ हामी गुन्डुवासीले नै गर्दैछौँ। उहाँ बस्नको लागि चाहिँ हामी यहाँ बजेट थप खर्च गर्दैनौँ।
भनेको उहाँलाई घर छुट्टै बनाइदिनुहुन्छ गुन्डोमै?
हामी गुन्डुमा चाहिँ उहाँलाई बस्ने चाहिँ एउटा नामै ओलीकुटी राखेर बनाउँदैछौँ, हामी ओलीकुटी बनाउँदैछौँ। त्यो भएर उहाँको लागि यहाँ हामी खर्च गर्दैनौँ। अब यो चाहिँ राज्यको सम्पत्ति भएको हुनाले जसरी अहिले गृहमन्त्रीज्यू अथवा वर्तमान सरकारले सम्पत्ति शुद्धिकरण लगाउने केपी ओलीको छानबिन गर्ने भनेको छ, मैले अस्ति भने यहीँबाट छानबिन गर्नुहोस् होइन। उहाँको नाममा जलाएका घरहरू, एउटा उहाँ दमक जाँदा बस्ने घर जो चाहिँ कोही साथीले बेचेर 30 वर्ष अगाडि किनेको उहाँले बेचेको घर एउटा जलाउनु भयो 20 लाखमा होइन। एउटा चाहिँ नि उहाँ गएको बेला बस्नको लागि कसैले नयाँ घर बनाएपछि पुरानो घर जुन बस्नुहुन्थ्यो त्यो जलाइयो होइन। एउटा चाहिँ उहाँको माइलो बुवाको छोराले पैतृक सम्पत्ति भनेर बिक्री भइसकेको र 100 वर्ष अगाडि हजुरबा हजुरआमाले बनाएको तेह्रथुमको घर चाहिँ जलाउनु भयो होइन। केपी ओलीको नाउँमा जुन 4-5 वटा घरहरू जलाइयो त्यो सबै उहाँको घर थिएन र यो बालकोटको घर पनि राष्ट्रिय सम्पत्ति जलाएका हुन् र अब यसको मर्मत सम्भार गर्ने हो कि अब लाइब्रेरी बनाउने हो कि अब सङ्ग्रहालय बनाउने हो कि यो चाहिँ वर्तमान सरकारले गर्ने कुरा हो होइन। अब उहाँमाथि सम्पत्ति शुद्धिकरणको के गर्ने भने स्टन्टबाजी जुन गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यूले र अन्टसन्ट बोलिरहनु भएको छ होइन। र गृहमन्त्रीज्यूलाई पनि म यहाँ आउनको लागि अनुरोध गर्छु, यो राष्ट्रिय सम्पत्ति हो, त यो तपाईँकै सम्पत्ति हो, यसका लुटेराहरूलाई समाउनुहोस्, यहाँबाट किमती सामानहरू महत्त्वपूर्ण गिफ्टहरू चोरेर लानेहरूलाई कारवाही गर्नुहोस् र यसलाई चाहिँ नि राष्ट्रिय सम्पत्तिको रूपमा प्रयोग गर्नुहोस् तपाईँको नैतिकता छ भने। अब सम्पत्ति शुद्धिकरणको के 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 नौटङ्की कुरा चाहिँ नगर्नुहोस् भन्ने सुझाव दिन चाहन्छु। र एमालेका कार्यकर्ताहरूको अस्ति हाम्रो प्रारम्भिक रिपोर्टमा 167वटा घरहरू हाम्रो नेता कार्यकर्ताको जलेका छन् होइन। अब राष्ट्रिय सम्पत्ति त अभूतपूर्व क्षति भएको छ। अब राष्ट्रिय सम्पत्ति क्षति भएको पनि अहिले सिंहदरबारभित्र जलेका सबै गाडी र मोटरसाइकलहरू 3000 भन्दा बढी सवारी साधनहरू चाहिँ संसदको पछाडि लगेर गृहमन्त्रीले राख्नु भएको छ। सरकारी कार्यालयहरू रातारात टालटुल गरेर रङ रोगन गरिरहनु भएको छ। यसको मतलब के हो भने गृहमन्त्री थुनिएका मान्छेहरूलाई छुटाउन लाग्नुहुन्छ। भक्तपुरमा र 14जना मान्छे हाम्रो पहलमा हामीले समाएर थुन्न लगाएको थियौँ, ती सबैले छुटाइसक्नु भएको छ उहाँले। र जलेका संरचनाहरू रातारात टालटुल गरेर रङ लाउनुहुन्छ। अब जलेका सवारी साधनहरू संसद भवनमा रहनुहुन्छ। गृहमन्त्री चाहिँ नि अपराधीहरू, लुटेराहरू, ठगहरूका चाहिँ प्रमाणहरू नष्ट गर्ने अभियानमा लाग्नुहुन्छ। त्यही भएर उहाँ चाहिँ यो सम्पूर्ण अपराधको मतियार हो भन्न सकिन्छ। र बालेनजी गृहमन्त्रीजी होइन, बालेनजीका जो टिम छ होइन, अब त्यो गोर्खाली भाइ, अब गोर्खाको हो कि गोर्खा पारीको हो होइन, ताप्लेजुङको अर्को एउटा चाहिँ नि तपाईँले एकदम चाहिँ देवता बनाएको एउटा साथी हुनुहुन्छ डाक्टर साहब, उहाँ ताप्लेजुङको हो कि ओलाङचुङको हो कि अझ पारीको हो कि होइन। यी धेरै साथीहरू पारीतिरकै मान्छेहरू घुसपेट गरेर नागरिकता बनाएका एउटा टिओबीको भाइको त अब सबै नालीबिली आइसकेको छ। भनेपछि यी नेपाली भूमिमा बसेका विदेशीहरू र नेपाली भूमिमा बसेका विदेशी मन भएका व्यक्तिहरू जसको आडमा चाहिँ गृहमन्त्री बन्नुभएको छ ओम प्रकाशजी, उहाँ चाहिँ प्रमाण नष्ट गर्ने कुरामा हुनुहुन्छ। र 22 गते के अरे 23 गते 22जना मात्रै प्रदर्शनकारीको मृत्यु भएको भनेको छ सेनाले होइन। त्यो दिन फ्रन्ट लाइनमा किन गोली चलेको छैन? एसएलआर कहाँबाट चल्यो? प्रहरीले 303 चलाउनु पर्ने हो होइन। दमकलको प्रयोग किन भएन? अर्सु ग्यास किन प्रयोग भएन? र टिओबीको नाममा पानी बाँड्ने सुदन गुरुङहरूले पानी खानको लागि बाँडेका हुन् कि अर्सु ग्यास पुस्नको लागि बाँडेका हुन् होइन? बालेनको एउटा चेलो छ केपी खनाल भन्ने, सबभन्दा माइकबाट उत्तेजित उसले किन बनायो? र त्यहाँ जहाँ माइक प्रयोग भएको छ त्यहाँ किन हतियार चलेन? किनभने माइकबाट हतियार चल्यो भने त उत्तेजित गराउन सकिन्न। टिओबी भन्ने ग्रुप कहाँबाट छिर्यो त्यहाँ, त्यसले कसरी उत्तेजित बनायो? र बरबरा फाउन्डेसनदेखि लिएर हाम्रो नेपालदेखि अनेक खालका ऊहरूलाई जुन खालको चाहिँ नि आर्थिक स्रोतहरू, अनेक आर्थिक स्रोतहरू आएका छन्, त्यसको के कारण लियो, त्यो कहाँ प्रयोग भयो, यी धेरै कुराको तथ्याङ्कहरू हामीले सङ्कलन गरेका छन् र 5000 भन्दा बढी भिडियोहरू, फोटो क्लिप्सहरू हामीले सङ्कलन गरेका छौँ र 54 जनाको मृत्यु हुने कुरामा बालेनजीको स्ट्याटस, केपी ओलीजीले आतङ्ककारी भनेर लेख्नुभएको स्ट्याटस, सेनासँग वार्ता गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतन्त्र हरण गर्ने उहाँको योजना, संसद विघटन गर भनेर उहाँले लेख्नुभएको स्ट्याटसले लोकतान्त्रिक पद्धतिमाथिको हरण, सर्वोच्च अदालत र अख्तियारमा जलाउने र नखु जेलबाट 14,000 कैदी लिएर भाग्ने रवि लामिछानेको योजना र 1200 भन्दा बढी हतियार र लाखौँ गोलीगट्टाहरू अहिले पनि बाहिर छन् र त्यो हतियार कसले लग्यो भन्दा जसले हतियार चलाउन जानेको छ, हतियार प्रयोग गर्न जानेको छ, लुट्न जानेको छ, माओवादी र त्यहाँसँग आबद्ध व्यक्तिहरूले लगेको भन्ने कुरामा कुनै शङ्का छैन र सारा माओवादीहरूको घुसपेट चाहिँ यो मुभमेन्टमा भन्ने पनि देखिन्छ। र अर्को सरकारद्वारा आपराधिक गिरोहहरू जो स्वतन्त्र टिबेटको नाममा के को नाममा यिनीहरूसँग हुनसक्छ, यो कुराको राज्यले छानबिन गरोस्। राजनीतिक दलहरूले त्यो आरोप लगाएका छन् गृहमन्त्रीले र 54 जनाको हत्या भएको विषय चाहिँ सुशीला कार्कीदेखि लिएर गृहमन्त्रीदेखि लिएर बालेनदेखि लिएर यी सबैमाथि चाहिँ गम्भीर छानबिन हुनुपर्छ। देशव्यापी रूपमा राष्ट्रिय युवा सङ्घ नेपालले अहिलेसम्म 27वटा जाहेरी हालेको छ। अब उहाँले छानबिन गर्नु चाहिँ गर्नुहुन्न। संसद पुनर्स्थापनाको प्रक्रियामा पनि हामी गइसकेका छौँ। अब एउटा ठुलो आन्दोलन लोकतान्त्रिक दलहरू मिलेर सुरुवात पनि हुन्छ। अब ओम प्रकाशजीले गर्नुहुन्न भने ओम प्रकाशजीले घोक्रे ठ्याक लगाएर ओम प्रकाशजीको ठाउँ हामी गएर हामी गर्छौँ। यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँछौँ।
दुर्गा प्रसाईज्यूले जुन आन्दोलन गर्ने भनिएको जुन समयमा चाहिँ के छ, तपाईँहरूले पनि त्यही समयमा गर्नुहुन्छ कि आन्दोलन, अथवा उहाँहरूसँगै मिल्नुहुन्छ कि के छ?
होइन, अब दुर्गा प्रसादजीको आन्दोलनका स्वरूप कस्तो आउँछ, उहाँका मुद्दाहरू के के हुन् होइन। विगतमा 2 वर्ष अगाडि मङ्सिर 7 गते गरेको र अघिल्लो चैत 15 गतेको कार्यक्रम भन्नुहुन्छ भने त यसैको भेरिएन्ट 1 थियो, यो भेरिएन्ट 2 हो, त्यसैको बलमा साथीहरूले अहिले गरे होइन। एक खालको कार्यक्रम गर्ने हुन्छ भने त हामी कुनै हालतमा साथ समर्थन दिँदैनौँ। अब दुर्गा प्रसादजी सच्चिएर अब मरेको राजतन्त्रलाई फालेर अब लोकतन्त्र बचाउने, संविधान बचाउने, विधिको शासन बचाउने, जनताको समृद्धि बचाउने मोडलमा उहाँ सचेत आउनु भएको हो भने उहाँको आन्दोलनलाई नैतिक समर्थन गर्न सकिन्छ। तर उहाँको कस्तो स्वरूपको आन्दोलन आउने र कुन उद्देश्यको आउने भनेको क्लियर नभइकन चाहिँ उहाँको आन्दोलन बारेमा हामीले केही भन्न सक्दैनौँ।
एमाले के छ, राजालाई स्वीकार्छ त्यसो हो भने?
एमाले पुनरुत्थानवादी शक्ति नै स्वीकार्दैन, राजा पनि स्वीकार्दैन, एमाले विदेशी दलालहरूलाई पनि स्वीकार्दैन, विदेशीको यो रङ्गभूमि बनाउने खेललाई पनि स्वीकार्दैन। एमाले राष्ट्रियताको पक्षमा अडिग छ, एमाले हाम्रा मिचीका सिमानाहरू फिर्ता ल्याउनुपर्छ भन्ने पक्षमा अडिग छ, एमाले अन्तर्राष्ट्रिय हस्तक्षेपहरूलाई स्वीकार्दैन, विधिको शासनलाई स्वीकार्छ, लोकतान्त्रिक पद्धति स्वीकार्छ, संवैधानिक सर्वोच्चता स्वीकार्छ र ओरिजिनल जेन्जीहरू जसले चाहिँ नि जम्मा तिनवटा कुराको मात्रै माग गरेर उनीहरू आन्दोलनमा थिए, भ्रष्टाचार नियन्त्रण गर्ने कुरा, नातावाद किरवादको अन्त्य गर्ने कुरा र सोसियल मिडियामा आफ्नो पहुँच बढाउने कुरा। र अहिले ओरिजिनल जेन्जीहरू पनि के निष्कर्षमा पुगेका छन्, बालेन सुदन लगायतका व्यक्तिहरू भने यो भ्रष्टाचार विरुद्ध गर्दै कुलमानलाई तिनवटा मन्त्रालय किन दियो, भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय जहाँ भ्रष्टाचार सबभन्दा धेरै गर्न पाइन्छ, त्यो भ्रष्टाचारको सबभन्दा धेरै गीत गाएर सबभन्दा धेरै भ्रष्टाचार गरेर बालेनजीसँग पार्टी खोलेर फेरि जनतालाई झुकाउन सकिन्छ भन्ने कुलमानहरूको अभियानलाई यो ओरिजिनल जेन्जीहरूले बुझिसकेका छन्। त्यो ओरिजिनल जेन्जीहरूले दलहरूलाई स्वीकार्नुपर्छ भन्ने ठाउँमा पुगेका छन् र ओरिजिनल जेन्जीका गुरुबा गुरुआमाहरूको देशतिर पनि राजनीतिक दलहरू छँदैछन्, बहुदलीय व्यवस्था छँदैछ, लोकतान्त्रिक पद्धति छँदैछ, संवैधानिक सर्वोच्चता छँदैछ। नैतिक रूपमा उनीहरूलाई पनि यो कुरा सङ्कट हुन्छ। त्यही भएर अहिले ओरिजिनल जेन्जीहरूसँग पनि हामी प्रत्यक्ष अप्रत्यक्ष कुराकानी गरिरहेका छौँ र उनीहरू संसद पुनर्स्थापनाको कुरा, हाम्रा मागहरूलाई सम्बोधन गर्न पर्याय संविधान संशोधनको कुरा र दलहरूसहित सम्बन्ध रहेको जेन्जीहरूसहित रहेको चाहिँ सर्वदलीय सरकार बनाउने कुरामा जानुपर्छ र जेन्जीहरूका मागहरूले सम्बोधन गर्छ भन्ने ठाउँमा पुगेका छन्। त्यो विषयमा चाहिँ हामी सकारात्मक ढङ्गले ओरिजिनल जेन्जीहरूसँग छलफल गरिरहेका छौँ। अब बालेन, ओम प्रकाश, सुदन लगायतका नक्कली जेन्जीहरू, विदेशी दलाल जेन्जीहरूसँग चाहिँ हाम्रो कुरा हुँदैन। ओरिजिनल जेन्जीहरू चाहिँ लगभग साझा एजेन्डामा जाने ठाउँमा पुगेका छन्। हिजो सुशीला कार्कीजीले बोलाउनु भएको सर्वदलीय बैठक पनि त्यही ओरिजिनल जेन्जीको एउटा दबावको प्रतिरूप हो भन्ने लाग्छ।
जस्तो तपाईँले यो भन्दै गर्दाखेरि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई उपत्यकाभन्दा बाहिर जान रोक लगाइएको छ, यो सँगै चुनावका चर्चा छन्। अनि ओली कसरी चुनाव लड्न पाउँछन् त यदि काठमाडौँ उपत्यका बाहिर जान नदिने हो भने? यो कस्तो खालको संरचनाको सोच सरकारले बनाएको होला, तपाईँहरूलाई के लाग्छ?
अब यो निरङ्कुशतावादी सरकार हो। यसले केपी ओली, देउबा, रमेश लेखकहरूलाई स्थान हद तोकेर भ्यालीभन्दा बाहिर जान नदिने भनेर आयोगको सिफारिसको बहानामा एउटा नौटङ्की गर्यो। यसले सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएर नेताहरूलाई चुनावै नगर्ने, भइहाल्यो भने चुनाव लड्न नदिने भन्ने अर्को नौटङ्की पनि गर्यो।
उहाँले के भन्नुभयो भने हिजो एउटा अन्तर्वार्तामा, अनलाइन खबरमै आएको अन्तर्वार्ता होला सम्भवतः, उहाँले के भन्नुभएको छ नि, यो मैले गरेँ होइन, अहिलेको आयोगले गरेको, आयोगले गरे त मान्नु परिहाल्यो नि भन्नुभएको छ।
र
नमाने कानुन के केपी ओलीलाई चाहिँ नलाग्ने हो र, कानुनले गरिहाल्छ नि भनेर पनि भन्नुभएको छ।
अब यो चाहिँ नि उहाँहरूको अनेक नौटङ्कीका श्रृङ्खलाहरू हुन् र पुराना र स्थापित दलहरूसँग भोलि हामीले खोल्ने नयाँ दलहरू प्रतिस्पर्धा गर्न सकिँदैन भन्ने कुरा उनीहरूले बुझेका छन्। बालेन र रविको दिन चाहिँ अब सकियो भन्ने कुरा पनि उनीहरूले बुझेका छन्। त्यही भएर पुराना दलहरूलाई दबाब सिर्जना गर्ने, भ्याली बाहिर जान नदिने, उनीहरूको पासपोर्ट रद्द गर्ने, उनीहरूलाई मुद्दा लगाउने र चुनाव भइहाल्यो भने पनि लड्न नदिने वातावरण बनाउन खोजेको। अब तपाईँको बाउको तागत छ भने रोक्नुहोस् भनेर भन्ने कुरालाई साथीहरूले त्यति धेरै रुचाउनु भएन भन्नुभयो मलाई। अब इन्डिया बाउ चन्द्र आयो भने यो कुरा गर्न सक्दैन होइन। र यो कुरा गृहमन्त्री र सुशीला कार्कीजीले गर्नुभयो भने आन्दोलनको ठुलो अवस्था सिर्जना हुन्छ र उहाँहरू यही आन्दोलन गराएर मुलुक द्वन्द्वमा गराएर संयुक्त राष्ट्रसङ्घ लगायतका उहाँहरूका गुरुबा गुरुआमाहरूका सेनाहरू नेपालमा आओस् भन्ने चाहनुहुन्छ। हामी त्यो आउन दिँदैनौँ र दलहरूलाई र नेताहरूलाई अनावश्यक दुःख दिने, अनावश्यक ढङ्गले मुद्दा लगाउने कुरामा गयो भने चाहिँ त्यो चाहिँ निकै ठुलो जनप्रतिरोध चाहिँ उहाँले सामना गर्नु। त्यो कुरा तयार भएर बस्न चाहिँ म ओम प्रकाशजी र सुशीलाजीलाई अनुरोध गर्छु।
अन्तिममा जस्तो तपाईँहरूले युवा सङ्घकै सुरक्षा दिनुभएको छ ओलीका लागि होइन, भएको सबै सुरक्षाकर्मीहरू फिर्ता लगेको छन्, उहाँहरूको आरोप के छ भने भाँडा माझ्नदेखि कपडा धुनसम्म चाहिँ सेनालाई लगायो, त्यो कारणले हामीले फिर्ता बोलायौँ भन्नुभएको छ, यो हो र?
अब कसले कहाँ कसले लगायो भन्नु पऱ्यो भने यस्तो जेनरल कुरा गरेर भएन। हिजो एउटा पोर्टफोलियो मेन्टेन गरेर भूपू प्रधानमन्त्रीदेखि लिएर पूर्व सेक्युरिटी थ्रेट भएका मन्त्रीहरूलाई पिएसओ दिएको थियो। अहिले उहाँहरूले सबै खोज्नु भएको छ। उहाँको चाहना के हो भने सेक्युरिटी थ्रेट भएका मन्त्री र पूर्व प्रधानमन्त्रीहरूलाई चाहिँ जनताबाट एट्याक होस् अथवा जनताको नाउँमा उहाँहरूद्वारा परिचालित हतियार लुटेका अथवा उहाँहरूका नक्कली जेन्जीहरूद्वारा एट्याक होस् भन्ने उहाँहरूको चाहना हो। जनताले हामीलाई माया गर्छन् र युवा सङ्घ, भूपू सैनिक सङ्गठन, प्रहरी सङ्गठनले चाहिँ नेताहरूको सुरक्षा गर्छ। उहाँहरूको चाहना पुरा हुँदैन। काहीँ कतै त्यो ढङ्गले सेना प्रहरीको दुरुपयोग भएको रहेछ भने त उहाँले प्रमाणसहित ल्यायो भने त।
एमाले समयमा चाहिँ अहिले पछिल्लो समय अहिलेको सरकारले चाहिँ जुन कुलमान घिसिङज्यूले अहिले जुन मन्त्री भइसकेपछि उहाँले चाहिँ डेडिकेटेड लाइन जुन फ्याक्ट्री इन्डस्ट्रीहरूको बन्द गर्नुभएको छ, अहिले नेपाली जनताहरूले पनि भनौँ न समर्थन जनाइराख्नु भएको छ।
अब यो त नबुझेर जनाएका हुन्। कुलमानजीले सारा उद्योगका बिजुलीहरू काटेर पब्लिकले बिजुली दिएर नेपालको बिजुली भन्दा धेरै महँगो बिजुली भारतबाट किनेर लोड सेडिङ अन्त्य गरेको एउटा नाटक गरे। यो समग्र कुरामा व्यापार तथा पारगमन सन्धि हामीले भारत, चाइना, थाइल्यान्ड जस्ता मुलुकहरूमा गऱ्यौँ र केपी ओली सरकारले गरेको त्यो व्यापार तथा पारगमन सन्धि उनले उपयोग गरे। अहिले पछिल्लो बेलामा चाहिँ नि जुन डेडिकेटेड फिडर लाइनको कुरा उनले गरेका छन् त्यहाँभित्र धेरै समस्याहरू छन्। 20 घन्टा पछाडि बिल उठाउनु पर्ने 19 घन्टामा काटेका सेटिङका कुरा छन्। कुलमानजीले सिङ्गापुरदेखि थाइल्यान्डसम्म करोडौँ करोड पैसा बुझेका कुरा छन्। उहाँले बौद्धमा गएर चाहिँ नि सुनका चाहिँ कचौरा र प्लेटहरू बुझेर प्राप्त भयो भनेपछि मात्रै उहाँले चाहिँ धेरै प्रक्रिया अगाडि बढाएका छन्। मैले त सोसियल मिडियामा उहाँको विरुद्ध 44 वटा प्रश्नहरू उठाएको छु, त्यसको जवाफ उहाँले दिनुपर्छ। अहिले पनि भौतिक मन्त्रालय, शहरी विकास मन्त्रालय र ऊर्जा मन्त्रालय कुलमानजीले किन राखिरहेका छन् यो कुरा तपाईँले खोज्नुहोला। कुलमानजी नेपालको एक नम्बर भ्रष्ट व्यक्ति हो भन्ने कुरामा कुनै डाउट छैन। तपाईँहरूले भोलि हामी त पछुताउँछौँ यार, तपाईँले त सही भन्नुभएको छ भन्नुहुनेछ। 3 वर्ष अगाडि बालेन बेठीको यो विदेश दलाल हो मैले भन्दा मलाई चुनाव हराएर बालेनलाई जिताउन तपाईँहरूकै मिडिया लाग्यो। अहिले म चुनाव हारेको र बालेन जितेको परिणाम देशले भोग्यो। आज यति ठुलो क्षति देश 25 वर्ष पछाडि पर्यो र बालेनले काठमाडौँमा एउटा टोयलेट पनि बनाएन भनेर हिजो एउटा कुन चाहिँ बोल्दै थियो, भक्तपुरमा के के गरेँ मैले भनेको र आएको बेलामा यो भक्तपुर सूर्यबिनाको 4-5 वटा घुमेर जानु होला। महेश बस्नेत सांसदले के गरेको छ?
हस्, thank you.
हस्, धन्यवाद।